हेलो साथीहरू, स्वागत छ एउटा नयाँ ब्लगमा। आजबाट चाहिँ मैले एउटा नयाँ सिरिज सुरु गर्दैछु र नयाँ कामको पनि थालनी गर्दैछु। मैले चाहिँ भोलिबाट यो काम सुरु गर्छु भन्ने सोचिरहेको थिएँ। अनि यसपालि चाहिँ के अब ग्रहण जस्तै जस्तै केही लाग्दैछ अरे, ग्रहण हो कि अब के हो, एउटा त्यो अब नराम्रो योग छ अरे भनेर अघि भर्खरै एकजना पण्डितले भने सुने क्या। अनि त्यही भएर अब जबरजस्ती भोलिबाटै गर्छु भनेर किन गर्नु भनेर अब मन्दिर भोलिबाट गए पनि अब के अरे नयाँ मन्दिर चाहिँ जानु हुँदैन अरे, अनि पुरानो मन्दिर चाहिँ हुन्छ अरे। अनि भोलिबाट गए पनि अब काम चाहिँ जे होस् आजबाटै सुरु गर्छु। अनि भिडियो चाहिँ म साउन 1 गतेबाट हाल्छु भन्ने सोचेको थिएँ। अनि सर्ट भिडियो चाहिँ म आजबाटै हाल्छु। अनि त्यही हो। अनि मेरो च्यालेन्ज चाहिँ के छ भने म चाहिँ हरेक दिन चाहिँ एक एक रुपियाँ बढाएर मेरो च्यालेन्ज छ होइन। पहिलो दिन 1 रुपियाँ, दोस्रो दिन 2 रुपियाँ, तेस्रो दिन 3 रुपियाँ होइन। अनि अब आज मेरो 1 रुपियाँको दिन थियो। अनि 1 रुपियाँ पैसा त अब मसँग हुँदैन नि त 1 रुपियाँ। अनि मेरो च्यालेन्जको फर्स्ट दिनै मलाई च्यालेन्ज आइलाग्यो क्या। अनि म सिक्का खोज्न निस्केँ होइन, 8 बजिसक्यो, अफिस जानु छ नि त। अनि सिक्का खोज्न निस्केँ, अनि यतातिर बुझेँ, अनि सिक्कै पाउँदैन आजभोलि त भन्नुभयो। अनि तर पनि मैले प्रयास गरेँ। अनि 2-3 ठाउँमा सोधेँ, अनि एउटा दिदीसँग चाहिँ छ कि भनेर सोधेको। फाइनल्ली मलाई 5 रुपियाँको सिक्का चाहिँ दिनुभयो है दिदीले। यही हेर्नु साथीहरू, 5 रुपियाँको सिक्का दिनुभयो। अब म आजको सर्ट भिडियो सुरु गर्छु, अनि लङ भिडियो चाहिँ म हजुरहरूलाई हप्तामा 2टा मात्र हाल्छु है त। ल
हेर्नुहोस् है साथीहरू।
हेलो साथीहरू, मेरा दोस्तहरू आइपुगे। आज्ञा आद्या गोमा आइपुगे। अनि हामी यहाँ खाँदैछौँ चटपटे। ल
हाई हाई गर्दै सानो हाई
चटपटे हेर्नुहोस्।
चटपटे।
हेलो साथीहरू, आज डे 3 हो। मसँग छन् आज्ञा, आद्या, यहाँ छिन् सानी सानी। हामी बिहान बिहानै आइछौँ जय बागेश्वरी मन्दिर, किनभने गए जय बागेश्वरी मन्दिर नजिकै छ।
Bye bye, good morning.
आजभोलि चाहिँ म नजिक नजिकको मन्दिरहरू आइरहेको छु साथीहरू। अब यता पशुपति, जय बागेश्वरी अनि गणेश मन्दिर त्यस्तै त्यस्तै छ। आमामामा हेर्नु न, आद्याको पारा हेर्नु न, पुरा आफ्नै मोडमा छिन् आद्या। परेवासँग खेल्न पाएर मस्त छिन्। के रहेछ आद्या, के रहेछ? चरी रहेछ? लड्यो है, अब लड्यो, चिप्लो चिप्लोमा गएर लड्यो। ए देख्नु हुँदैन,
मान्छे त उता भित्र गयो, मान्छे त उता भित्र गयो त।
देख्नुहुन्न तँ न, ढोका ढोका नमस्कार सरी भन। पाप लागिहाल्यो नि, पाप लाग्यो अब। ल आऊ, ल घन्टी बजाऊ एकछिन।
अर्को खालको घन्टी बजाउनु।
यत्री पुचुङ्डी छ आद्या, अहिले यत्री ठुली भइसकी आज्ञा चाहिँ। अनि आद्या चाहिँ अस्ति भर्खरै जन्मेकी पुकुली यत्री भइसकी। यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ छ यहाँ खतरा है। ल हामी गयौँ अब, ल आऊ जाउँ साथीहरू। ल मेरो डे 3 यस्तै भयो। अब मेरो यो डे 4 चाहिँ भिडियो जान्छ। भोलि चाहिँ बुधबार हो, बुधबार चाहिँ मैले लङ भिडियो हाल्छु। उहाँ ढोकामा बसेछन् दुईटी, हेर्नु नि त्यहाँ। ल ल लड्छ लड्छ, आऊ जाउँ। हेलो साथीहरू, आज चौथो दिन म निस्किसकेँ खुसी बाँड्नको लागि। अनि आज चाहिँ म निदाइरहेको छु अलिअलि, किनभने साथीहरू हिजो यसै त मलाई थकाइ लागिरहेको थियो, तीमाथि वर्ल्ड कप हेर्छु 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 भन्दा भन्दै वर्ल्ड कप हेर्छु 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 भनेर अनि बसेँ बसेँ। अनि पहिला चाहिँ आलम बजार सुतेको थिएँ, अनि सुत्छु भनेको निन्द्रा लागेन। अनि बस्दा बस्दै 12 बज्यो, अनि वर्ल्ड कप हेर्छु भनेर बसेँ। बसेपछि अब यसो यसो हेरेर सुत्छु भन्दा भन्दा निन्द्रा लाग्न थाल्यो थियो। त्यही पनि हेर्छु हेर्छु भने एकछिन हेरेँ होइन। अनि 10 मिनट जति गेम गइसकेपछि चाहिँ मलाई खासै निन्द्रा लाग्यो क्या। अनि 1 बजी थियो, अनि निन्द्रा लागेन, म चाहिँ सुतेँ। अनि बेला बेला गोल हान्छ हान्छ जस्तो भइरहेको थियो। अनि फर्स्ट गोल हान्यो होइन स्पेनले, अनि मलाई हेर्न मन लागेन, अनि म सुतेँ। त्यही भएर मलाई आज निन्द्रा पुगेको छैन। अहिले म आइसकेँ जय बागेश्वर चोक। अब म कता नजाउँ कि नजाउँ भनेर अनि पारीसम्म चाहिँ गएर आउँछु म, त्यही हो। आज पनि अब चौथो दिन 4 रुपियाँ, चारवटा खुसी बाँड्ने, 4 रुपियाँ खुसी बाँड्ने दिन हो मेरो। अनि अब यो कसलाई दिन मिल्छ र भनेर सोध्दैछु। अनि त्यही भएर भगवान्लाई नै दिउँ, भगवान्लाई भने जति दिए नि हुन्छ। यहाँ हल्ला खल्ला धेरै भयो। के साथीहरू, म फेरि अर्को भिडियो पछि भेटौँला। हेलो साथीहरू, आज पनि मैले चौथो दिनको खुसी चाहिँ हाम्रो गणेश भगवान्लाई बाँडेर आइसकेको छु। किनभने अब आजसम्म त 4 रुपियाँ मात्र छ नि त, अब भोलिबाट चाहिँ बल्ल 5 रुपियाँ सुरु हुन्छ। एक दुईजना त्यहाँनिर बुबा आमाहरू बस्नु चाहिँ भएको थियो होइन, तर यस्तो 4 रुपियाँ दिनै अप्ठ्यारो लाग्यो। अनि त्यही भएर मैले मन्दिरमा राखेर आएँ। अनि अब म घर जाँदैछु, किनभने मलाई ढिला भइसक्यो। आज म उठ्न ढिला गरेर म अब ढिलै आएँ यतातिर। अनि पशुपतिमा भिड अलिअलि चाहिँ छ, धेरै चाहिँ छैन है। अनि म पशुपतिभित्रसम्म चाहिँ गइनँ, किनभने मलाई ढिला हुन्छ भनेर। ओके साथीहरू, भोलि भोलि फेरि भेटौँला। अब भोलि चाहिँ म सकेसम्म बिहान छिट्टै उठेर आउँछु। अनि यो चाहिँ मेरो चौथो भ्लग हो। आज हो बुधबार, त्यही भएर भरे यो भिडियो पोस्ट गर्छु, सबैले हेरेर माया गरिदिनु होला। अनि मेरो हेल्पिङ एप खुसी बाँड्ने भिडियोको फर्स्ट लङ भिडियो हो यो। अनि हजुरहरूले मलाई कमेन्ट गर्नुहोला, मैले अब कसलाई कस्तो कस्तो व्यक्तिहरूलाई खुसी बाँड्दा राम्रो हुन्छ भनेर हजुरहरूको कमेन्टको अपेक्षा गर्नेछु। ओके साथीहरू, बाई बाई। साथीहरू, यो चाहिँ मेरो डे फर्स्टदेखि डे फोरसम्मको अलिअलि भिडियोको क्लिपहरू राखेको छु। हजुरहरूले यस मेरो यो खुसी बाँड्ने यात्रामा साथ, सपोर्ट र हौसला प्रदान गरिदिनुहुन्छ भन्ने मलाई एकदमै धेरै आशा लागेको छ। यसमा हजुरहरूले केही गर्नु पर्दैन, सिर्फ मेरो भिडियो हेरेर लाइक, कमेन्ट र कमेन्ट मात्र गरिदिए पनि हुन्छ। अहिले सुरु सुरुमा सेयर पनि गर्नु पर्दैन, हजुरहरूले लाइक र कमेन्ट मात्र गरिदिनु भयो भने पनि मलाई यो खुसी बाँड्ने अभियान एकदमै पछि म बाँचुन्जेलसम्म जारी राख्न चाहिँ हजुरहरूको साथ, सपोर्ट र हौसला को आवश्यकता छ। मलाई चाहिँ यो म ठुलो अमाउन्टबाट पनि सुरु गर्थेँ, तर अहिले 1 रुपियाँदेखि यता पनि यो म बाँचुन्जेल धेरै ठुलो अमाउन्ट हुन जान्छ। त्यो भएको कारणले यो एक एक रुपियाँबाट नै हामीले आज 4 रुपियाँ पुऱ्यायौँ भने बिस्तारै बिस्तारै यो हजारौँ लाखौँ रुपियाँमा पनि पुग्न सक्छ। म बाँचिन्जेलसम्म, म यदि 80-90 वर्षसम्म बाँचेँ भने 20-25 हजार दिनकै रुपियाँसम्म पुग्न सक्छ। त्यही भएर हजुरहरूले सपोर्ट गरिदिनु होला। बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।